नमस्कार। साथी सफ्टवेयर कसरी अपडेट गर्ने भन्ने कुरा यहाँहरूलाई म देखाउन गइरहेको छु। यदि यहाँहरूले साथी सफ्टवेयर खोलिरहनु भएको छ भने सबैभन्दा पहिला त्यसलाई बन्द गर्नुपर्छ। यसलाई मैले बन्द गरेँ। सबभन्दा पहिला यो ब्राउजरमा जानुपर्छ, त्यसपछि sathisoftware.com गर्नुपर्छ। त्यसपछि यहाँ डाउनलोड सेन्टरमा जानुपर्छ। डाउनलोड सेन्टरमा गइसकेपछि सबभन्दा माथि हेर्नुहोस् त, यहाँ सबभन्दा माथि यहाँ के आउँछ भन्दाखेरि यो साथी अपडेट र कहिले अपडेट भएको हो त्यो डेट आउँछ। यो 2083 4 महिना 19 गते भनेको छ। यो 19 गते अपडेटको लागि तयार गरिएको छ, त्यही भएर यो डेट आएको हो। र यहाँले के गर्नुपर्छ, डाउनलोडमा गएर क्लिक गर्नुपर्छ। मैले के गरेँ, डाउनलोडमा गएर क्लिक गरेँ। केही समय प्रतीक्षा गरौँ। अब यहाँ माथि हेर्नुहोस् त, यहाँनिर यो डाउनलोड भइसकेपछि यहाँ क्लिक गरौँ, यहाँनिर डाउनलोड सकिन्छ, त्यसपछि यो आफै आउँछ। अब एकछिन वेट गरौँ, त्यसपछि यो छ नि, यसमा क्लिक गरौँ, अर्थात् यो डाउनलोड भएको ठाउँमा गएर बस्छ। यसलाई राइट क्लिक गरौँ, त्यसपछि एक्सट्र्याक्ट गरौँ, एक्सट्र्याक्ट अल भनेको छ, त्यहाँ क्लिक गरौँ। क्लिक गरिसकेपछि जुन मितिमा हाम्रो डाउनलोड अपडेट गर्नुपर्ने त्यो अपडेट चाहिँ यहाँ आएर बस्छ। मानौँ यो कहिलेको हो त भन्दाखेरि यो 13 गते, 4 महिना 13 गतेको अपडेट हो। यो छ नि, एक्सट्र्याक्ट गरिसकेकोलाई डबल क्लिक गर्नुहोस्, यसलाई डबल क्लिक गर्नुहोस्, त्यसपछि यो aims.exe लाई राइट क्लिक गरेर कपी गर्नुहोस्। यसलाई कपी गर्नुहोस्, राइट क्लिक गरेर कपी गर्नुहोस्। कपी गरिसकेपछि अब तपाईँ कहाँ जानु पर्यो भन्दाखेरि यसलाई मिनिमाइज गर्नुहोस् र जुन साथी सफ्टवेयर जहाँ छ त्यसमा राइट क्लिक गर्नुहोस्। यो साथी जुन साथी सफ्टवेयर जुन यो सर्टकट छ, राइट क्लिक गर्नुहोस्, यो ओपन फाइल लोकेसनमा गएर क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि यो छ नि, यो यसलाई, यो AIMS लाई यसलाई के गर्नुपर्छ, यसलाई डिलिट गर्नुपर्छ। यसलाई डिलिट गर्नुपर्छ। यदि यहाँले साथी सफ्टवेयर खोल्नु भएको छ भने त्यसलाई के गर्नुपर्छ भन्दाखेरि बन्द गर्नुपर्छ, अनि मात्र डिलिट हुन्छ, नभए हुँदैन। यसलाई के गर्नुहोस्, यसलाई डिलिट गरिदिनुहोस्। अब डिलिट गरिदिएपछि अब तपाईँले अघि भर्खर कपी गर्नुभएको थियो त्यसलाई ल्याएर के गर्नुहोस् त, पेस्ट गर्नुहोस्। अब पेस्ट गरिसकेपछि केही पनि गर्नु पर्दैन, अटोमेटिकली अब साथी सफ्टवेयरमा यसलाई खोलेपछि अटोमेटिकली चलिहाल्छ। भनेपछि अब हामीले के यति प्रक्रिया यदि यहाँले फलो गर्नुभयो भने साथी सफ्टवेयर इजिली अपडेट गर्न सक्नुहुनेछ। साथी सफ्टवेयरको अपडेट भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।